दुर्गा दाईले कुनैसँग ठगेको छैन, कसैलाई बलात्कार गरेको छैन, 3-4 वटा बिहे गरेर चाहिँ दाईले कसैलाई रुवाएको छैन, कुनै गर्लफ्रेन्ड राखेको छैन, कुनै भ्रष्टाचारी गरेकै छैन भने त्यो व्यक्तिलाई चाहिँ त्यसरी चाहिँ लान नमिल्ने।
सरकारले दुर्गा प्रसाईलाई पक्राउ गरेर गलत गर्यो।
एकदम गलत गर्यो। दिदी हो नि त, मेरो त दिदी हो नि त, मैले के उहाँलाई
तपाईँको साथी हो वा?
साथी भन्दा पनि मेरो दिदी हो, किनकि मभन्दा उमेरमा एजेड हुनुहुन्छ होइन।
तपाईँको साथी पनि दिदी पनि भन्नुहुन्छ, अब दुर्गा दाई पनि तपाईँको नजिकै हुनुहुन्छ भन्नुभएको छ, मिलाउने प्रयास गर्नु भएन त?
मैले मिलाउने प्रयास धेरै गरेको हो, सकेसम्म उहाँहरू मिल्दा राम्रो। उहाँले पनि दुर्गा प्रसादलाई नराम्रो भनेको छैन, फेरि दाई हो, दाईले मलाई कल फोन गरेन भन्ने कुरा मात्रै गुनासो छ। खास भन्यो भने त दुर्गा दाई भन्दा त मेरो त्यो जुन दिदी हुनुहुन्छ त्यो नजिक हो मेरो, सँगै खाएको, एउटै थालमा भात खाएको, सँगै 24 दिन जोगी पनि बसेको हामी दुईजना।
अब तपाईँ दुर्गा प्रसाईको निकै समर्थन गरिराख्नु भएको थियो केही समय अगाडि।
दुर्गा प्रसाद दाईलाई गरेको होइन मैले सम्बोधन, दुर्गा प्रसाद दाईको आर्टलाई गरेको, दुर्गा प्रसाद दाईले गरेको कामलाई गरेको होइन। मैले दुर्गा दाईलाई देखेर चाहिँ मैले दाईलाई सपोर्ट गरेको होइन।
हजुर, अब दुर्गा प्रसाईलाई हिजो घरबाटै क्र्यापज्याप पारियो, खास किन हो यो?
दाईले गर्दा यस्तो हुन्छ, क्र्याप झ्याप भनेको यस्तो हुन्छ। पक्रो पुर्जी जारी भइसकेको थियो, तपाईँलाई थाहा पनि थियो कसले हालेको कसले के गरेको भन्ने कुरा प्रष्ट पनि थियो, हामीले नाम बताइरहनु पनि पर्दैन। म चाहिँ तपाईँहरूलाई के भन्छु भने हिजोको दिनमा पक्रो पुर्जी जारी भएपछि जसलाई नै समाउँछ। शर्मिला वाइपर पक्रिँदै नपक्रिँदाखेरि त रातो पार्टी सेतो पार्टी कान्तिपुरले मेरो न्युज निकालेको होइन, निकालेको हो नि है। त्यो कारणले गर्दाखेरि पक्रो पुर्जी आएपछि चाहिँ जसरी पनि पुलिसले लान्छ भन्ने कुरा त्यो पहिल्यै थियो। र एउटा कुरा कस्तो भने दुर्गा दाईको मैले आर्ट र दुर्गा दाईको एउटा उसले चाहिँ मैले दुर्गा दाईलाई सपोर्ट गरेको हो। दुर्गा दाईले अपराध गरेको छैन, दुर्गा दाईलाई पनि कारवाही हुनुपर्छ भन्ने माग मेरो पनि हो। जसले अपराध गर्छ त्यो अपराधको चाहिँ हुनैपर्छ। किन हिजो फेरि रवि दाईको पक्रो पुर्जी आयो पोखरादेखिबाट होइन, रवि दाईले गलत गरेछ भने पनि रवि दाईलाई पनि के अरे कानुनले लानुपर्छ। गृहमन्त्री भयो भन्दैमा, पूर्व गृहमन्त्री हो भन्दैमा उहाँलाई छुट हुँदैन। जस्तो कि सामाजिक अभियन्ता हो नि त दुर्गा प्रसाद भनेको त केही हाम्रै हामी जस्तै हो नि त होइन, धनी पो होला पैसावाला होला आफ्नो ठाउँमा छ। दुर्गा प्रसाद दाईलाई त्यसरी घिसारेर लाँदाखेरि धेरै मन दुखेको छ हाम्रो चाहिँ, किनकि त्यो अपराधी होइन। दुर्गा दाईले कुनैसँग ठगेको छैन, कसैलाई बलात्कार गरेको छैन, 3-4 वटा बिहे गरेर चाहिँ दाईले कसैलाई रुवाएको छैन, कुनै गर्लफ्रेन्ड राखेको छैन, कुनै भ्रष्टाचारी गरेकै छैन भने त्यो व्यक्तिलाई चाहिँ त्यसरी चाहिँ लान नमिल्ने, भऱ्याङ लगाई लगाई घिसारी घिसारी एउटा के अरे नैतिकता भन्ने पनि हुनुपर्छ प्रहरीमा पनि भन्न खोजिरहेको म चाहिँ होइन। एउटा सिधै आएर दाई त घरमै
त्यसो भए यो सरकारले दुर्गा प्रसाईलाई पक्राउ गरेर गलत गर्यो।
एकदम गलत गर्यो। किन गर्यो भने एउटा म चाहिँ के भन्छु भने जुन व्यक्तिले हिजोको दिनमा म पनि उहाँसँग धेरै काम गरेँ,
अनि दुर्गा प्रसाईले पनि त धेरै बोल्नु भएको थियो नि त, जे पाए त्यही
यस्तो हुन्छ, नाम तोकेको थिएन नि, नाम तोकेको थियो।
केपी ओलीलाई गाली गर्नुहुन्छ उहाँले।
शर्मिला केपी ओलीलाई गाली गर्नु नहुने चाहिँ के हो त? के हो त? देशको भ्रष्टाचारीलाई गाली नगरेर के गर्ने, सम्मान गर्ने, के गर्ने? तपाईँ आफै भन्नुहोस् न। केपी ओली बा अहिले अमेरिका गएर बसेको छ, अहिले देशमा यस्तो लफडा बनाएर केपी ओली बाले अहिले मैले उहाँको आर्टलाई मैले मान्थेँ हो, एकदम भएको।
केपी ओलीकै कारणले हो यो लफडा भएको यो देश।
यो एमालेको सरकार बन्ने बित्तिकै काण्ड केही न केही आइहाल्छ। हेर्नुहोस् है, तपाईँलाई प्रष्टै थाहा पनि छ, तपाईँहरू सायद एमालेको झोले पत्रकार पनि हुन सकिन्छ तपाईँहरू। त्यो कारणले क्वेसन मलाई यो तरिकाले होइन होइन होइन, तपाईँले यो तरिकाले सोध्नु भनेको तपाईँहरू पक्कै एमालेको झोले पत्रकार होला सायद मेरो हिसाबमा, किन तपाईँहरू आफै देख्नु भएन?
होइन, हामी त स्वतन्त्र पत्रकार हो है, जनताको प्रश्न सोधिरहेछौँ सरकार।
किन माओवादीले अहिलेसम्म के अरे हाम्रो दुर्गा दाईलाई जेल हाल्न सकेको थिएन, शेरबहादुर देउवाले हाल्न सकेको थिएन, एमालेको आउने बित्तिकै यो के हो त? यो कतिवटा केस थियो नि त दाईलाई त होइन, दाईलाई त्यो केसमा हाल्न सकेको छैन। एउटा मेडिकल व्यवसायी दुर्गा प्रसाद भनेर जुन अहिले चर्चा हुनुहुन्छ, जुन अहिले त झापाको भनौँ भने केपी ओली बा भन्दा पनि दुर्गा प्रसाद राजा हो कि झापाको त, तपाईँले यो बुझ्नै भयो, यति धेरै क्रेज छ।
त्यस्तो क्रेज छ है दुर्गा प्रसाईको।
अब भनिहाल्यो नि, आज त्यतिकै आन्दोलन भयो, किनकि शर्मिला वाइपा चाहिँ किन नगएको आन्दोलनमा भन्नु होला फेरि होइन। अहिले भर्खरै हिजो भर्खरै मेरो एउटा साथी पक्रियो होइन, किन नगएको?
खै त आन्दोलनमा देखिनु भएन तपाईँ दुर्गा प्रसाईको आन्दोलनमा?
म तपाईँलाई यो यसको उत्तर पनि म दिन चाहन्छु तपाईँलाई। किन नगएको भने मेरो साथी हिजो भर्खरै ऊ आफ्नो कामले व्यस्त कामले अदालत गएको थियो, त्यहाँबाट एकजना डेस्क साहबले यसलाई समात भनेर एउटा महिला प्रहरी खडायो। बाटोमा हिँड्दा हिँड्दा प्रहरीले मान्छे समाइरहेको छ कि। हामी त एउटा कतै जानु पऱ्यो अदालतमा त हाम्रो पनि काम हुन्छ नि होइन, त्यो मैती घर मण्डलमा त हामी हिँड्ने बाटो त्यही हो, त्यसो काम हुन्छ। चिन्यो भन्दैमा र अहिले म शर्मिला वाइपा त्यहाँ गएर उभिदियो भने पनि त्यतिको लगेर प्रहरीले थुनिदिरहेको छ। हिजो हेर्नुहोस् अदालतबाट धेरैजना मान्छेहरू आफ्नो तारिक धन आएको मान्छेहरू, त्यहाँनिर केही केस परेर आएको मान्छेहरूलाई पनि समातेर पक्रेर लगेको छ। यो धेरै दादागिरी भयो कि। राम्रो कामलाई म राम्रै भन्छु। दुर्गा दाईले कसैको नाम तोकेर कसैको व्यक्तिको नाम तोकेर भनेको भए दुर्गा दाईले कारबाही भोग्नुपर्छ दाइले त्यसरी भन्नुभएको छैन, मैले त्यो न्युज पनि हेरेँ र जति पनि त्यो न्युज आएको छ त्यो कान्तिपुरको यान त्यान भनेर त्यो जुन दिदीको बारेमा नचाहिँदो अन्यथा आएको छ नि त्यो सबै फेक हो। त्यो जमानादेखिबाट मान्छेले त्यो चाहिँ एउटा एडिट गरेर चाहिँ बनाएको त्यो हो। त्यो कारणले गर्दा यो फेकहरू कुराहरू चाहिँ ननिकालिदिनु होला। ऊ पनि एउटा नारी हो, म पनि उहाँलाई के सम्मान गर्छु, किनकि हिजोको दिनमा म उहाँको कारणले गर्दा म 24 दिन जेल बस्यो होइन। म दिदी भनेर मानेर हिँडेको मान्छे, सकेसम्म उहाँहरू मिल्दा राम्रो। उहाँले पनि दुर्गा प्रसादलाई नराम्रो भनेको छैन। फेरि दाइ हो, दाइले मलाई कल फोन गरेन भन्ने कुरा मात्रै गुनासो छ। दाइले
ए दुर्गा प्रसाईलाई जुन मुद्दा हाल्नु भएको छ, प्रहरीमा जाहेर दिनुभएको छ, उहाँसँग
उहाँले चाहिँ दाइले एक कल फोन गर्नु भएन भन्ने मात्रै कुरा होला है मेरो विषयमा चाहिँ, किनकि मैले दिदीसँग कुरा पनि गरेको थियो। अब दिदी
होइन शर्मिला वाइबाले डबल रोल खेली भन्ने पनि छ है। के हो शर्मिलाजी, तपाईँ डबल रोल खेल्नु भएको त्यो त तपाईँलाई थाहा होला, तपाईँमा त्यो आरोप छ क्या,
शर्मिला के को डबल रोल खेलेँ मैले, के को डबल? खास भनौँ भने त दुर्गा होइन के अरे खास भनौँ भने त दुर्गा दाई भन्दा त मेरो त्यो जुन दिदी हुनुहुन्छ त्यो नजिक हो मेरो, सँगै खाएको, एउटै थालमा भात खाएको, सँगै 24 दिन जोगी पनि बसेको हामी दुईजना, हरेक कार्यक्रममा हामी सँगै छौँ। तपाईँले देख्नुभयो होला जापानबाट आएकोदेखिबाट दिदी र हामी दुईजना कहीँ पनि छुटेको छैन। एउटा कुरा त्यो पनि याद राख्नु तपाईँले होइन। खास भनौँ भने दुर्गा दाई त मैले हिजो अस्ति चिनेको त हो नि होइन, त्यो पनि मान्छेहरूको उद्धार गरेर चिनेको, देशको लागि बोल्ने र देशको लागि एउटा दुर्गा प्रसाद मात्रै छ एउटा देशको लागि बोल्ने भनेर चाहिँ त्यो अनुसारले मैले चिनेको हो नि त दुर्गा दाईलाई होइन त। त्यो कारणले गर्दा उहाँसँग भन्दा नजिक त मसँग त्यो दिदी हुनुहुन्छ, दिदी हो नि त मेरो त दिदी हो नि त। मैले के उहाँलाई
तपाईँको साथी हो
साथी भन्दा पनि मेरो दिदी हो, किनकि मभन्दा उमेरमा एजेड हुनुहुन्छ होइन। म उहाँलाई
तपाईँले भन्नु भएन यसरी दुर्गा प्रसाई अब देशको पक्षमा बोलिराख्नु भएको छ।
मैले भने यो कुरा भने दिदीलाई मैले यो कुरा सेयर पनि गर्यो, उहाँलाई धेरै धम्की आउनु भएको रहेछ। अब दुर्गा प्रसाद दाईको नाम लिने महिलाहरू धेरै हुनुहुन्छ होइन, दुर्गा दाईले घर गएर त्यसलाई गएर कुट भनेर चाहिँ दुर्गा दाईले कहिले भन्नु पनि हुन्न, किनकि स्वयं म त्यतिखेर दुर्गा दाईको घरमा पक्राउ पुर्जी आयो भन्ने बित्तिकै म दुर्गा दाईको घर पनि गएको थियो। त्यतिखेर चाहिँ दुर्गा दाईले चाहिँ कुट्नु है भनेर भन्नु, उहाँको त नाम पनि नलिनु है भनेर भन्नुहुन्छ कि उहाँले चाहिँ। त्यो कारणले गर्दाखेरि यो चाहिँ सर
जस्तै तपाईँको साथी पनि दिदी पनि भन्नुहुन्छ, अब दुर्गा दाई पनि तपाईँको नजिकै हुनुहुन्छ भन्नुभएको छ, मिलाउने प्रयास गर्नु भएन त दुई पक्षलाई?
मैले मिलाउने प्रयास धेरै गरेको हो होइन। उहाँले पत्रकारलाई मुद्दा हालेर एकदम गलत गर्नुभएको हो, जुन हाम्रो जीवन पाण्डे सर, एउटा प्रकाश सर हुनुहुन्छ नेपाल पुकारको, किनकि त्यो पत्रकारले बोलेकै थिएन, बोल्दै नबोल्दाखेरि पनि के अरे उहाँहरूलाई मुद्दा दर्ता भएको छ कि है। दुर्गा दाईले नामै तोकेको छैन, त्यो जापानमा बस्ने को कतिजना छन् कतिजना छन् कसलाई भन्यो भन्ने नै थाहा छैन। हेर्नुहोस् है, उहाँले त्यसरी लेखेर हाल्नुभएको छ। यो कानुनले कतातिर लगेको छ, त्यसको फेरि त्यसको 2 घन्टा बित्नु पाएको छैन, फेरि रवि दाईको पक्राउ पुर्जी आयो भने हेर्नुहोस् है। मैले हिजोको दिनमा रवि दाईलाई सपोर्ट गर्दाखेरि यस्तो क्रेज देखेको थियो कि यस्तो थिए देखेको थियो, तर हिजो देख्दाखेरि त्यहाँ सञ्चारकर्मीहरूले मात्रै ढाकेको थियो। मलाई दुःख लाग्यो कि हिजोको र अहिलेकोमा धेरै डिफ्रेन्ट भएछ होइन। दाई चाहिँ
अहिले के तपाईँको समर्थन छैन रवि लामिछानेलाई?
मेरो छ, किनकि मलाई अहिले दाईलाई हामीले जनबती अस्पतालको लागि जुन कोभिडको बेलामा चाहिँ 31,51,000 पैसा चाहिँ ज्वाला दिदी हाम्रो थोरोबाट उठाएर दिँदाखेरि चाहिँ त्यो पैसा चाहिँ हामीले के रवि लामिछाने फाउन्डेसनमा गयो भनेर हामीले हालेको पैसा हो। त्यो पैसामा मैले एक रुपियाँ हिनामिना गरेको पनि छैन। हिजोको दिनमा मैले रवि दाईको लागि काम गरेको पनि हो, रवि दाईको लागि मैले जय जयकार पनि गाएको, अहिले पनि म रवि दाईकै सपोर्टमा हो। तर हिजो दाईलाई वाह भन्ने मान्छेहरू आज देखिएन कि, म कमेन्ट हेर्छु कि मान्छेले छैन।
ए पहिलेको जस्तो क्रेज छैन अहिले रवि लामिछाने।
त्यो दिनमा एउटा कुरा याद राख्नु सर होइन, त्यो दिनमा हिजो बेलुकाको नै कुरा।